भारत सरकारले नेपालका कालापानी र लिपुलेक जस्ता क्षेत्रमा अतिक्रमण गरेपछि अब 10 किलोमिटरको फरकमा सुरक्षा पोस्ट राख्ने भएको छ। गृहमन्त्री रामबहादुर थापाले सीमा क्षेत्रमा सुरक्षा पोस्ट बढाउने गृह कार्य भइरहेको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा सोमबार उनले 10 किलोमिटरको फरकमा पोस्टहरू राख्ने तयारी भइरहेको जानकारी दिएका छन्। सोमबार बसेको बैठकमा सांसदहरूले सीमा सुरक्षा कमजोर भएको बारे सरकारको धारणा मागेका थिए। हामीले सीमामा काउन्टर इन्टेलिजेन्ट परिचालन गर्न लागेका छौँ, गृहमन्त्री थापाले भने। भारतसँगको खुला सीमाका कारण कतिपय अवस्थामा सुरक्षा दिन कठिन भएको उनले बताए। पश्चिमी भेगमा तत्काल सुरक्षाकर्मी बढाउने योजना नरहेको उनको भनाइ छ। बैठकमा प्रधानमन्त्री केपी ओलीका तर्फबाट धारणा राख्दै भूमि सुधार, गरिबी निवारण तथा सहकारी मन्त्री पद्मा कुमारी अर्यालले सरकारले कूटनीतिक पहल गरी सीमा समस्या समाधान गर्ने बताइन्। 2025 सालसम्म नेपाल आफैले नक्सा बनाउन नसकेकाले भारतले बनाएको नक्सा प्रयोग हुने गरेको उनको भनाइ छ। हाल नेपालकै नापी विभागले बनाएको नक्सा प्रयोगमा रहेको उनले जानकारी दिइन्। सजिलोका लागि गुगलबाट झिक्दा भारतले बनाएको नक्सा प्रयोग हुने गरेको उनले बताइन्। दुई देशको सहमति बिना सीमाको नक्सा परिवर्तन हुन नसक्ने उनको दाबी छ। बैठकमा प्रधानमन्त्री केपी ओलीलाई बोलाइए पनि उनी आएनन्। राज्य व्यवस्थाले कार्तिक 19 गते प्रधानमन्त्री ओलीलाई बोलाएर सीमा अतिक्रमणबारे जानकारी लिने निर्णय गरेको थियो। समितिको बैठक सुरु हुनुभन्दा आधा घण्टा अगाडि स्वास्थ्यका कारण प्रधानमन्त्री नआउने जानकारी गराइएको थियो।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.